कोषाध्यक्ष हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
ल धन्यवाद हजुर।
तपाईँहरू आइसकेपछि खानेपानीमा के कति गर्न सक्नु भएको छ, उपलब्धि प्रगतिहरू के भएका छन्, के के कामहरू गर्न सक्नुभयो, दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त यस राप्ती दर्पण टिभी अनलाइन हेरिरहनुभएका सम्पूर्ण यस भालुवाङ खानेपानी तथा उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू, उपभोक्ताज्यूहरू लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब यस संस्थाले सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा यो एउटा नमुना, ऐतिहासिक नमुना चाहिँ हाम्रो खानेपानी छ, जो कि दाङ जिल्लामै सबैभन्दा सस्तो खानेपानी हेऱ्यौँ भने हाम्रो खानेपानी छ। हामीले एउटा विपन्न वर्गलाई पनि न्यूनतम अत्यन्तै सस्तो दरमा हामी पानी खुवाइरहेका छौँ, सफा शुद्ध पानी खुवाइरहेका छौँ। एउटा विशेषता हाम्रो त्यो छ। अब यस संस्था एउटा सिस्टमबाट चलेको छ। हामी सफ्टवेयर छ हामीसँग, आर्थिक रूपमा हामी एकदमै पारदर्शी छौँ, म यो भन्न चाहन्छु। र हाम्रा विभिन्न गतिविधिहरू सञ्चालन भइरहेका छन्।
तपाईँले भन्नुभयो धेरै सस्तोमा हामीले पानी खुवाइरहेछौँ भनेर, धारा जोड्दा कति पैसा लिने गर्नु भएको छ, धेरै महँगो भयो भनेर पनि जनताहरूले गुनासो गर्नुहुन्छ। सबै दाङ जिल्लाका खानेपानी उपभोक्ता संस्था समितिहरूमा के छ सर यहाँ?
हाम्रो अन्य खानेपानीहरूको तुलनामा हाम्रो सस्तो नै छ। हामी 16,000 रुपियाँ, 16,050 रुपियाँ लिने गरेका छौँ। 15,000 रुपियाँ हाम्रो यो धारो जडान गर्दा लाग्छ भने 1,000 हाम्रो जनश्रमदान, जुन पछि आउनुभएका उपभोक्ताहरूलाई त्यो श्रमदान बापत हामीले त्यसमा जोडेका छौँ। त्यसले गर्दा हाम्रो त्यस्तो अन्यत्र अरू खानेपानीभन्दा हाम्रो सस्तो नै छ।
यो चुनाको मात्रा दाङ जिल्लाका सबै खानेपानीमा रहेको अवस्था हो अथवा के छ सर? हाम्रो भालुवाङ खानेपानीमा के छ यसको?
यस्तो छ। अब यो चुना हाम्रो यो भूगोल कस्तो छ भन्नुहुन्छ भन्दा यो हाम्रो चुरे पहाड नजिक भएको हुँदा हाम्रो पानीमा चुना चाहिँ अत्यधिक छ। हामी चुनालाई त्यसरी नियन्त्रण गर्न सक्ने त्यस्तो खालको हामीसँग कुनै प्राविधिक कुराहरू छैन। र पनि हामी पानीमा भएको आर्सेनिकदेखि लिएर विभिन्न विभिन्न ब्याक्टेरियाहरूको लागि हामी प्रत्येक उसमा तपाईँको 3-3 महिनामा हामीले पानीको परीक्षण गर्ने गर्छौँ र अहिलेसम्म हाम्रो खानेपानीमा त्यस्तो खालको कुनै समस्याहरू देखा परेको छैन। हाम्रो शुद्ध रूपमा हामी यो पानी ढुक्क रूपमा पिउन सक्छौँ।
अहिलेसम्म आइपुग्दा तपाईँहरूले कतिलाई शुद्ध खानेपानी पुर्याउन सक्नु भएको छ होइन, घरधुरीहरूलाई के छ सर?
हामी अहिलेसम्म लगभग 1700 घरधुरीलाई हामीले पानी वितरण गरिरहेका छौँ। हाम्रो यो राप्ती गाउँपालिका वार्ड नम्बर 1 र 2 मा हामी 1700 उपभोक्ताहरूलाई खानेपानी चाहिँ विस्तार गरिरहेका छौँ। र अब यो पनि विस्तार तपाईँको चाहिँ अब विस्तार हुने क्रममै छ, किनभने बढ्दो जनसङ्ख्या बसाइसराई छ, त्यसले गर्दाखेरि पनि हाम्रो चाप चाहिँ बढेर गएको छ।
तपाईँहरूले सरसफाइतिर पनि ध्यान दिनुपर्छ। यो बाटो फेरि अलि फितलो भयो तपाईँहरूको भन्ने गुनासो पनि सुनेका छौँ होइन, सरसफाइमा पनि बेला बखतमा केही काम गर्न सक्नु भएको छ?
हामी गरेका छौँ। सरसफाइ सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले विभिन्न टोलहरूमा टोल समितिका संयोजकहरूलाई होइन बोलाउने, विभिन्न गोष्ठीहरू सेमिनारहरू गर्ने र सरसफाइ सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ। र हाम्रो यस राप्ती गाउँपालिकामा स्वयं राप्ती गाउँपालिकाले नै यसलाई सरसफाइलाई एउटा महत्त्वपूर्ण स्थान दिएको छ, काम गरिरहेको छ। त्यसले गर्दा हामीलाई अलि सहज चाहिँ अहिले राप्ती गाउँपालिकाले बनाइदिएको छ।
स्थानीय तह त्यसै गरेर अन्य निकायले तपाईँहरूलाई गरेको सहयोगहरू खास के हो? अब डिभिजन खानेपानी डिभिजनले पनि केही सहयोगहरू गर्छ तपाईँहरूलाई होइन, त्यो गरिरहेको अवस्था हो कि होइन, के छ?
यस्तो छ। अब यो अहिले पछिल्लो पिरियडमा यो हामीलाई चाहिँ डिभिजनबाट सहयोग चाहिँ खासै भएको छैन। जुन अन्य खानेपानीहरूमा जुन खालको आर्थिक सहयोगहरू आएको छ, यहाँ अहिले चाहिँ हाम्रो यो अहिले कार्यालय भवन चाहिँ भवनको लागि उहाँबाट जिल्ला डिभिजनबाट चाहिँ सहयोग चाहिँ भएको हो। त्यसपछि हामीलाई अन्य उसमा चाहिँ सहयोग चाहिँ भएको छैन। अहिले राप्ती गाउँपालिकाले हामीलाई खानेपानीको लागि 2 लाख रुपियाँ भालुवाङ खानेपानीलाई छुट्याइदिएको छ भन्ने कुराहरू आएको छ। त्यही नै हो, त्यो ठुलो आर्थिक सहयोग चाहिँ हामीलाई छैन। हामी हाम्रो स्रोत भनेकै उपभोक्ता हो। हामीले उपभोक्ताको महसुलबाटै हामीले यो संस्थाहरूलाई सञ्चालन गरिरहेका छौँ। आर्थिक रूपमा हामीलाई राज्यबाट त्यति ठुलो चाहिँ लगानी चाहिँ भएको छैन।
हामी दाङ जिल्लाका धेरै यस्ता संस्थाहरूमा गयौँ, जाँदा हामी घाटामा छौँ भनेर भन्नुभयो, तपाईँहरू पनि घाटामा हो?
हामी समग्रमा हामी संस्था चाहिँ त्यसरी घाटामा चाहिँ गएको छैन, घाटामा जान दिएका छैनौँ। हामी खर्चमा अत्यन्तै मितव्ययी छौँ। खर्च संस्थाको खर्च एकदमै कटौती गर्छौँ, अनावश्यक रूपमा हामीले खर्च गर्दैनौँ। त्यसले गर्दा पनि हामी एउटा कस्तो भनौँ, अब एकदमै आर्थिक रूपमा सम्पन्न पनि छैनौँ हैन, एकदम विपन्न पनि छैनौँ, त्यस्तो खालको छ। संस्थालाई लगभग हामीले राम्रै उसमा सञ्चालन गरिरहेका छौँ।
अब मर्मत सम्भारको पाटो पनि महत्त्वपूर्ण हुन्छ कोषाध्यक्षज्यू, हजुरलाई थाहा छ होइन, जनशक्ति अभावका कुराहरू अथवा पदपूर्तिका कुराहरू पनि केही रहन्छन् होला। सबै पुगेको अवस्था छ हाम्रो खानेपानीमा?
अब यस्तो छ, खानेपानीमा सबै कुरा पूर्ण त कहिले पनि हुँदैन, किनभने हाम्रो जनसङ्ख्याको वृद्धि जुन गतिमा गइरहेको छ त्यही अनुसार हाम्रा आवश्यकताहरू पनि बढेर जान्छ। अब हिजो हामीले 500 700 धाराहरूमा जसरी पानी वितरण सहज रूपमा 24 घन्टा दिन सकेका थियौँ भने अहिले 1700 पुगिरहेछ। हामीलाई अलिकति यो समस्या प्राविधिक समस्याहरू पनि छ, जटिलता छ। तपाईँको यो समयमा लाइनको अभाव छ, लोड सेडिङ छ, अहिले पनि अघोषित लोड सेडिङ छ हैन। त्यसै गरी तपाईँको चाहिँ यो भोल्टेजको समस्या छ, यहाँ फिडर लाइन छैन, यहाँ कहिले लाइन एकदम हाई भोल्टेजमा आइदिने, कहिले भोल्टेजै नआइदिने, यसले गर्दा नि हाम्रो मोटरहरूमा ठुला ठुला क्षतिहरू पुगेका छन्। अब हाम्रो आर्थिक रूपमै तपाईँको ठुल्ठुला नोक्सान हुन्छ। जब एउटा मोटर गयो भने तपाईँको 3 लाख 4 लाख रुपियाँ जान्छ हैन, एउटा ट्रान्सफर्मर गयो भने 8-9 लाख रुपियाँ जान्छ नयाँ ट्रान्सफर्मर किन्दाखेरि। त्यसले गर्दा अब यस्ता तपाईँको यो समस्याहरू छ, आर्थिक समस्याहरू छ।
कसैले पैसा तिर्न सक्दैन गरिब निमुखा लक्षित वर्गलाई भनेर होइन, तपाईँहरूले केही सेवा सुविधा दिन सक्नु भएको छ कि छैन होइन? निःशुल्कमा धारा वितरणका कुराहरू पनि रहन्छन्, जडानका कुराहरू केही छ हाम्रो यहाँ?
हामी गरेका छौँ। हामी यस क्षेत्रमा अति विपन्न वर्गलाई जसले पानीबाट वञ्चित छ, धारो जोड्नै नसक्ने अवस्था छ, त्यस्ता वर्गहरूलाई पनि हामी निःशुल्क रूपमा उहाँहरूलाई धारा वितरण गरेको हामीसँग रेकर्डहरू पनि छ।
सामाजिक उत्तरदायित्वका कुराहरू पनि हुन्छन् कोषाध्यक्षज्यू, तपाईँहरूले ठाउँ ठाउँमा सार्वजनिक धाराहरू पनि लगाइदिनु पर्ने हुन्छ, त्यो लगाउन सक्नु भएको छ त?
हामी अहिले सामुदायिक तपाईँको जस्तो यो वन सामुदायिकहरूमा पनि हामीले सर्वसुलभ रूपमा धाराहरू चाहिँ जडान गरिदिएका छौँ सार्वजनिक ठाउँहरूमा। त्यसले गर्दा विद्यालयहरूमा पनि हामीले त्यो खालको चाहिँ सुविधाहरू दिएका छौँ। अब जस्तो हामी यो मठ मन्दिरहरू, मस्जिदहरू लगायत चर्चहरू जति पनि यिनी धार्मिक क्षेत्रहरूमा पनि हामीले धारो सर्वसुलभ रूपमै धारो उपलब्ध गराइदिएका छौँ।
भविष्यमा तपाईँहरूको सोच के छ, कसरी खानेपानी संस्थालाई अगाडि बढाउने, थप कुन कुन कुराहरू गर्ने के छ?
हाम्रो सोच त के छ भन्नुहुन्छ भने हामी सकेसम्म निःशुल्कै तपाईँको आम उपभोक्ताहरूलाई निःशुल्क पानी खुवाउनुपर्छ भन्ने हाम्रो लक्ष्य हो हैन। त्यो गतिमा हामी जाने सोचमा छौँ। अब त्यसको लागि हामीसँग आर्थिक कुराहरू जोडिन्छ, त्यसले गर्दा हामी सम्पन्न नहुँदा, आर्थिक रूपमै सम्पन्न नहुँदासम्म र राज्यले हामीलाई पूर्ण रूपमा राज्यले सहयोग नगर्दासम्म यो अलि चुनौती नै छ। त्यसले गर्दा हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ।
तपाईँ त धेरै भयो संस्थामा रहेर काम गरिरहेको, जानकारी पनि छ धेरै कुराहरू। खानेपानीलाई हामीले शुद्ध कसरी बनाउन सक्छौँ पानीलाई होइन, शुद्धिकरणका विधिहरू खास के के रहेका छन्?
अब यस्तो छ, पानीलाई शुद्धिकरण त हाम्रो तपाईँको कस्तो छ भन्दा हामी एउटा त अब पानीका शुद्धिकरण गर्ने विधिहरू 3-4 प्रकारका हुन्छन् हैन। त्यसले त्योभन्दा नि अब हाम्रो पानी शुद्ध छ कि छैन भन्ने कुरा हो। हाम्रो चुहावट तपाईँको जस्तो पानी चुहावट छ, पानी लिकेज छ, त्यस्ताहरूबाट पनि हाम्रो पानीहरू अशुद्ध हुनसक्छ, त्यसमा विभिन्न कीटाणुहरू, ब्याक्टेरियाहरू प्रवेश गर्न सक्छ। त्यसले गर्दा हाम्रो त्यो लिकेजहरूलाई हामीले टाल्नुपर्छ। अर्को कुरा हाम्रो स्टोर गर्ने ट्याङ्कीहरू हैन, ओभरहेड ट्याङ्कीहरू, यिनी ट्याङ्कीहरूमा पनि टाइम टाइम हामीले सफा गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो डिप बोरिङको पानी भएको हुनाले हाम्रो पानी त्यति चाहिँ दूषित पानी चाहिँ छैन, पानी चाहिँ राम्रो छ। हामीले ट्रिटमेन्ट पनि गर्ने गर्छौँ, उपचार गर्ने।
बिक्री गर्नु ठुलो कुरो होइन, सर्भिस ठुलो कुरो हो, हजुरलाई थाहा छ होइन। अब तपाईँहरूले धारा त दिनुहुन्छ, तर बिग्रिसकेपछि अब पाइप फुट्यो अथवा धारामा पानी आएन भने प्लम्बरहरू पठाउने तुरुन्तै होइन, क्विक रेस्पोन्सका कुराहरू केही रहन्छन् कि रहँदैनन्?
त्यो हामी अत्यन्तै, हामी कस्तो छ भनेपछि हामी एउटा फोर्स जस्तो हैन, प्रहरी आर्मीहरूको जुन खालको चाहिँ स्पिड हुन्छ नि त्यही गतिमा हाम्रो यहाँका स्टाफहरूले पनि त्यस्तो काम गर्नुभएको छ। हामीले प्रत्येक आर्थिक वर्षमा अधिवेशनमा हामीले उहाँहरूलाई प्रोत्साहन गर्छौँ, सम्मान गर्छौँ हैन, उत्कृष्ट व्यक्तिहरूलाई, कर्मचारीहरूलाई। त्यसले गर्दा हाम्रो त्यस्तो अहिलेसम्म छैन। कोही कतैबाट त्यस्तो खालको सूचना आयो भने हजुरले दिन सक्नुहुन्छ हैन। हामी हाम्रो समितिहरू पनि अब रात्र खट्नुहुन्छ, हाम्रा कर्मचारीहरू पनि अत्यन्तै अनुशासित हुनुहुन्छ, भनेकै टाइममा चाहिँ उहाँहरूले त्यसको चाहिँ समाधान गर्नुहुन्छ।
कोषाध्यक्षज्यू, यसरी हामीलाई समय र जानकारी दिनुभयो यो खानेपानी संस्थाको बारेमा, समितिको बारेमा, धेरै धेरै धन्यवाद हजुरलाई।
ल, हजुरको च्यानललाई पनि अत्यन्तै धन्यवाद छ, मेरा दुई चार कुरा राख्न दिनुभयो र यो कार्यक्रम सुनेर साथ दिनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु।